Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले खरिदार, नायब सुब्बा साथै शाखाधिकारी जस्ता पदहरूको यदि तयारी गर्दै हुनुहुन्छ तपाईँ आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने आज हामी यस भिडियोमा विगतमा निजामती सेवालाई सोधिएको प्रश्नहरूको आज हामी यस भिडियोमा सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरूको अध्ययन अभ्यास गर्नेछौँ। आशा र विश्वास छ भिडियो अन्तसम्म हेर्नुहुन्छ भने आफ्नो परीक्षामा अवश्य नै सफल बन्न सक्नुहुन्छ, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। आज यस भिडियोमा हामीले अधिकभन्दा अधिक प्रश्नहरूको आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ, जसमा तपाईँहरूले आफ्नो राइट अप्सनको अनुमान गरेर निकै नै सहज तरिकाले आफ्नो अभ्यासमा निरन्तरता दिन सक्नुहुनेछ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। लागौँ हामी आजको भिडियोको पहिलो प्रश्नतर्फ। आजको यस भिडियोको क्वेसन नम्बर 1 रहेको छ, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? साथीहरू, यो प्रश्न चाहिँ शाखाधिकृत 2071मा सोधेको प्रश्न हो। यसको अप्सन ए रहेको छ सामवेद, बी रहेको छ ऋग्वेद, सी रहेको छ यजुर्वेद, डी रहेको छ माथिको कुनै होइन। साथीहरू, तपाईँहरूले राइट अप्सन अवश्य नै अनुमान गर्नुहोला, त्यसले के हुन्छ, अभ्यास गर्न सजिलो हुन्छ। साथीहरू, प्रश्न नम्बर 1 को राइट अप्सन बी रहेको छ ऋग्वेद है। जाति व्यवस्थाको वर्णन चाहिँ ऋग्वेदमा गरिएको छ। साथीहरू, त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, सही विकल्प छान्नुहोस्। सही विकल्प छान्नुहोस् है। यो प्रश्न चाहिँ शाखाधिकृत 2073मा सोधिएको प्रश्न हो। जसमा विकल्प पहिलोमा दिएको छ, उपत्यकामा लिच्छवी कालदेखि नै 4 वर्ण 18 जातको परम्परा थियो। अर्को रहेको छ भनाई, जस स्थिति मल्लले 4 वर्ण 64 जातमा विभाजन गराए। तिनमा रहेको छ पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भनी उच्चारण गरे। तिनटै भनाइ हामीले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्ने हुन्छ र अप्सन ए बी सी डी मध्ये चुज गर्नुपर्ने हुन्छ। अप्सन एमा भनेको छ 3 मात्र ठिक, बीमा भनेको छ 1 र 2 मात्र ठिक, सीमा भनेको छ 1 र 3 मात्र ठिक र डीमा भनेको छ सबै ठिक। साथीहरू, आशा विश्वास छ तपाईँहरू अवश्य नै अनुमान गर्नुभयो होला। यदि राइट अप्सन तपाईँहरूले सी अनुमान गर्नुभएको छ भने तपाईँहरूलाई बधाई छ, सही उत्तर मिलाउन सफल हुनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा कति जाति बसोबास गरेका छन्? यो प्रश्न चाहिँ खरिदार 2075मा सोधिएको महत्त्वपूर्ण प्रश्न हो, जसको अप्सन ए रहेको छ 123 जाति, बी 124 जाति, सी 125 जाति, डी 142 जाति। अर्थात् हालको भएको जनगणना 2078 अनुसार चाहिँ नेपालमा कति जातिहरू रहेका छन् भन्ने कुरा यहाँ सोधेको छ। प्रश्न नम्बर 3 को राइट अप्सन डी रहेको छ 142 जाति हो। साथीहरू, राष्ट्रिय जनगणना 2078 को जनगणना अनुसार चाहिँ नेपालमा 142 जाति बसोबास गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 4 निकै नै महत्त्वपूर्ण, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी र सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यो प्रश्न चाहिँ खरिदार 2068मा सोधेको प्रश्न हो समावेशीमा, जसमा अप्सन ए रहेको छ ब्राह्मण र कुसुन्डा, बी रहेको छ क्षेत्री र नुराङ, सी रहेको छ ब्राह्मण र राउटे, डी रहेको छ क्षेत्री र राउटे है। सबैभन्दा बढी र सबैभन्दा कम भनेपछि स्टार्टिङको बढी हुन्छ र लास्टको चाहिँ सबैभन्दा कम भएको जाति चाहिँ कुन हो 2078 अनुसार। साथीहरू, क्वेसन नम्बर 4 को राइट अप्सन कुन होला त? राइट अप्सन बी रहेको छ क्षेत्री र नुराङ। अर्थात् सबैभन्दा बढी क्षेत्री, सबैभन्दा कम चाहिँ नुराङ जातिको जनसङ्ख्या भएको पाइएको छ 2078मा। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो? यो प्रश्न चाहिँ खरिदार प्राविधिक 2080 18 26मा है, यहाँ 18 हुन्न, 2080 8 26मा सोधेको प्रश्न हो। यसमा right option A B C D मध्ये चुज गर्नुपर्ने हुन्छ। अप्सन ए रहेको छ थारू, बी रहेको छ तमाङ, सी रहेको छ नेवार, डी रहेको छ मगर है। जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो? यसको राइट अप्सन डी रहेको छ मगर हो साथीहरू, किनभने पहिलोमा क्षेत्री छ, दोस्रोमा बाहुन हुन्छ ब्राह्मण र तेस्रोमा मगर रहेको छ, चौथोमा थारू रहेको छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, निकै नै सम्भावित प्रश्न र यो प्रश्न चाहिँ 2069 को खर्दामा सोधेको प्रश्न पनि हो। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? कुन जातिको जनसङ्ख्या सबैभन्दा कम रहेको छ नेपालमा? अप्सन ए रहेको छ Meche, B Raute, C Chepang, D Nurang. साथीहरू प्रश्न नम्बर 6 को राइट अप्सन डी नुराङ हुन्छ, किनभने हामीले अघि नै यहाँ माथि तपाईँ हेर्नुभयो होला, यहाँ हामी पढेको थियो प्रश्न नम्बर 4 मा के भनेको छ, सबैभन्दा बढी भनेको क्षेत्री हो र सबैभन्दा कम भनेको नुराङ हो है। त्यही प्रश्न नम्बर 6 मा के भनेको छ, सबैभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ हो। प्रश्न नम्बर 7, नेपालको पछिल्लो जनगणना अनुसार राउटे जातिको जनसङ्ख्या कति रहेको छ? यो प्रश्न चाहिँ बागमती 5 मा सोधेको प्रश्न हो। अप्सन ए रहेको छ 500 को हाराहारीमा, बी रहेको छ 600 को हाराहारीमा, सी रहेको छ 700 को हाराहारीमा, डी रहेको छ 900 को हाराहारीमा। साथीहरू option A B C D मध्ये राइट अप्सन बी रहेको छ, अर्थात् 600 को हाराहारीमा। त्यसै गरी प्रश्न नम्बर 8 है साथीहरू, प्रश्न नम्बर 8 रहेको छ जोडा मिलाई सही उत्तर कोडबाट छान्नुहोस्। यो प्रश्न चाहिँ खरिदा 2076 मा सोधेको प्रश्न हो। यता के भनेको छ, जातिहरू क्षेत्री, मगर, थारू, मुसलमान। यता के भनेको छ, प्रतिशतहरू है, 4.8, 16.4, 6.9 र 6.2। यिनीहरूभित्र के त हामी जोडा मिलाउनु पर्ने हुन्छ। जोडा मिलाइसकेपछि यहाँ दिएको छ अप्सन ए बी सी डीमा कोडहरू है, यो कोडबाट हामीले राइट कोड कुन हो त्यो हामीलाई छान्नु पर्ने हुन्छ। साथीहरू अप्सन ए बी सी डी मध्ये तपाईँहरूले अवश्य नै अनुमान गर्नुभयो होला। प्रश्न नम्बर 8 को राइट अप्सन डी रहेको छ है साथीहरू, राइट अप्सन के रहेको छ, डी रहेको छ, अर्थात् ए को 2 भनेपछि ए को 2 यसको जोडा कहाँ हुन्छ, यसमा 2 मा हुन्छ। त्यसै गरी बी को 3 मा, अर्थात् यो बी भयो होइन, बी को 3 मा हुन्छ, यस्तो यहाँ हेर्नुहोस्। अनि सी है, सी को केमा हुन्छ त 4 मा हुन्छ, सी को 4 मा हुन्छ, डी को 1 मा हुन्छ है। अर्थात् यो बुझ्नुहोस् तपाईँहरू, क्षेत्री चाहिँ 16.4%, मगर 6.9%, थारू 6.2% र मुसलमान चाहिँ 4.8% रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा जनसङ्ख्याको कति प्रतिशत यादव जाति बसोबास गरेका छन्? यो प्रश्न चाहिँ स्थानीय तह 5 2076 मा सोधेको प्रश्न हो। अप्सन ए रहेको छ 4.4%, बी रहेको छ 4.8%, सी रहेको छ 4.2%, डी रहेको छ 4.15%। साथीहरू अप्सन ए बी सी डी मध्ये राइट अप्सन तपाईहरु अवश्य नै अनुमान गर्नुभयो होला। राइट अप्सन यसको रहेको छ सी 4.2 है। नेपालमा चाहिँ यादव जातिको बसोबास 4.2% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ साथीहरू, निम्नमध्ये कुन आदिवासी जनजातिलाई नेपाल सरकारले विक्रम सम्वत 2077 जेठमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को सूचीमा थप गरेको छ? यो प्रश्न चाहिँ नाप सुब्बा 2076 मा सोधेको प्रश्न हो। अप्सन ए रहेको छ बराम, बी रहेको छ राजी, सी रहेको छ राणा थारू, डी रहेको छ डगौरा थारू। साथीहरू प्रश्न नम्बर 10 को राइट अप्सन सी रहेको छ है। राइट अप्सन के रहेको छ? सी रहेको छ, राणा थारू। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति निम्नमध्ये कुन ठिक हो? यो प्रश्न चाहिँ खरिदा 2068 मा सोधेको प्रश्न हो। यसको अप्सन ए रहेको छ नेवार, बी रहेको छ गुरुङ, सी रहेको छ मगर, डी रहेको छ तामाङ है। Option A B C D मध्ये चाहिँ राइट अप्सन रहेको छ हाम्रो सी मगर है, मगर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 है साथीहरू, प्रश्न नम्बर 12 रहेको छ, ध्यान दिएर हेर्नु होला, जोडा मिलाउनुहोस् है, जोडा मिलाउनुहोस्। यो प्रश्न चाहिँ नायब सुब्बा 2073 मा सोधेको प्रश्न हो। यहाँ के भनेको छ? लोपोन्मुख समूह, अति सीमान्तकृत समूह, सीमान्तकृत समूह, सुविधा वञ्चित समूह। अर्कोतिर के भनेको छ? जातिहरू भनेपछि कुमाल, याख्या, राजी, माझी है। अनि अप्सन ए बी सी डी मा के दिएको छ? यसको कोडहरू दिएका छन्। यही अप्सन ए बी सी डी मध्ये हाम्रो राइट कोड कुन हो त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। साथीहरू, राइट अप्सन रहेको छ डी है। राइट अप्सन के हुन्छ? डी हुन्छ, किनभने ए को जोडा दुईदेखि मिल्छ, अर्थात् लोपोन्मुख समूहमा चाहिँ के पर्छ? याख्या पर्छ है। अनि अति सीमान्तकृतमा के पर्छ त? राजी पर्छ। सीमान्तकृत समूहमा कुन पर्छ? माझी पर्छ। सुविधा वञ्चित समूहमा कुन पर्छ त? कुमाल पर्छ है। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ। त्यसै गरी आजको यस भिडियोको अन्तिम र महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 13 दिएको छ, समूह फर्स्ट र समूह सेकेन्डमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ नायब सुब्बा 2075 मा सोधेको प्रश्न हो। समूह एकमा, यसै समूह फर्स्टमा के भनेको छ? जनजातिको वर्गीकरण। समूह सेकेन्डमा के भनेको छ? वर्गीकरणमा पर्ने जात जातिहरू है। है साथीहरू, यसको बारेमा हामीले अर्को भिडियोमा फेरि डिस्कस गर्नेछौँ। आजको भिडियोमा हामीले महत्त्वपूर्ण र आवश्यक 22वटा प्रश्नहरूको बारेमा अध्ययन अभ्यास गरेका छौँ। यस्तै भिडियो हेर्नलाई, यस्तै अभ्यास गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ, साथसाथै आफ्नो परीक्षामा सफल पनि बन्न सक्नुहुनेछ। कडा मेहनत गर्नुहोस्, निरन्तर अभ्यास गर्नुहुन्छ भने सफल अवश्य नै बन्न सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे तपाईँ डिसलाइक पनि गर्न सक्नुहुनेछ, त्यो तपाईँको इच्छा हो। तर हामीले तपाईँको परीक्षामा सफल बन्नको लागि निरन्तर रूपमा भिडियो लिएर आउनेछौँ। यस्तै साथ र सपोर्ट अवश्य दिँदै गर्नुहोला।